मेयर सर नमस्कार।
नमस्कार।
यहाँ यो अहिले गएको यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा यहाँ मेलम्ची नगरपालिकाको मेयर पदमा यहाँ निर्वाचित हुनुभयो। भर्खरै अब यो निर्वाचन सकिएसँगै एउटा नयाँ जनप्रतिनिधि यो मेलम्ची नगरपालिकाले पाएको छ। यहाँले यो क्षणलाई कसरी लिनुभएको छ अलिकति भनिदिनुहोस् न।
अब यो दोस्रो कार्यकालको लागि अहिले यो मेलम्ची नगरपालिकामा अब यो 30 गतेको निर्वाचनपछि हाम्रो टिम आएको छ। अब यो अत्यन्तै अब राम्रो छ, किनकि यो जनताले परिवर्तन चाहेर मेलम्ची नगरपालिकामा परिवर्तन आएको छ। अब जिम्मेवारी पनि थपिएको छ, किनकि अब हिजोको स्थानीय सरकारले गर्नु नसकेको कामहरू गर्नको लागि अहिलेको यो टिमलाई चाहिँ अब निर्वाचनमा चाहिँ विश्वास गरेर मतदान गरेको छ। अब त्यसमा भोलिको दिनमा उहाँहरूले सोचे अनुसारको अब विकास निर्माणको कामदेखि लिएर अगाडि बढ्नको लागि अब अहिलेको नयाँ नेतृत्व आएको हुनाले अत्यन्तै खुसी लागेको छ यो अहिलेको निर्वाचन पश्चात।
हजुर, अब यहाँ पहिला पनि 74 सालको यो स्थानीय तहको निर्वाचनमा पनि मेलम्ची नगरपालिकाबाट यहाँ मेयर पदमा यहाँ उम्मेदवार हुनुहुन्थ्यो। यहाँ चाहिँ पराजित हुनुभयो अघिल्लो मेयर साहबसँग। फेरि अहिले यहाँ चाहिँ निर्वाचित भएर आउनुभएको छ। अब यहाँले यो मेलम्ची नगरपालिकालाई बनाउने के कस्तो सपना देख्नु भएको छ?
अब यो मेलम्ची नगरपालिकालाई समृद्ध बनाउनको लागि अब यो सपना भन्दा पनि एउटा हिजोको अब कार्य समितिले, हिजोको सरकारले गर्नु नसकेको कामहरू, छुटेको कामहरू, यहाँको कामहरूलाई समेट्नु नसकेको विकास निर्माणको कामहरूलाई अब त्यसलाई समेटेर प्रत्येक भूगोल र बस्तीमा गएर त्यहाँको नागरिक र आम मतदाता जनताहरूको समस्यालाई हेरेर अब यो विकास निर्माण सँगसँगै यो मेलम्ची नगरपालिकालाई नमुनाको नगरपालिका, समृद्ध नगरपालिका बनाउने सोचमा चाहिँ हामी आएका छौँ।
यहाँभन्दा अगाडि यो मेलम्ची नगरपालिका एउटा सुन्दर एउटा नगरीको रूपमा चाहिँ थियो। गत 2 वर्ष अगाडि यो मेलम्ची बाढीले जुन कुरूप बनाए मेलम्चीलाई, यो मेलम्चीलाई बनाउन निकै सकस छ, यो त चुनौती थपियो नि, कसरी सम्भव होला?
निश्चित रूपमा चुनौती थपिएको छ। अब यसलाई बिस्तारै बिस्तारै अब कार्यान्वयनमा लानुपर्छ, किनकि बाढी पहिरोले चाहिँ अब ठुलो क्षति पुर्याएको छ मेलम्ची नगरपालिका लगायत हेलम्बुदेखि मेलम्ची, इन्द्रावती, पाँचपोखरी सबै यो मेलम्ची मात्रै नभइकन ठुलो क्षति पुगेको छ। र विशेष गरी यो मेलम्चीलाई पुरानै अवस्थामा फर्काउनको लागि र यसलाई पुरानो ढाँचामा, पुरानो अवस्थामा यसलाई समृद्ध बनाउनलाई अहिलेको जुन नयाँ नेतृत्व आएको छ, यो नेतृत्व चाहिँ लागिपर्छ।
हजुर मेयर साहब, यो 5 वर्षको बिचमा यो जनप्रतिनिधिले दिएका सेवा सुविधाहरू, विकास कुराहरू भयो, जनताका आधारभूत कुराहरू भयो, त्यो जनताले हेरिसकेका छन्। स्थानीय सरकारले के गर्छ, जनताको बिचमा के भएका छन् भनेर चाहिँ जनताले हेरिसकेका छन्। यहाँले यो 5 वर्षभन्दा पनि फरक यहाँले के दिन सक्नुहुन्छ जनतालाई अब?
होइन, अब जनताको प्रतिनिधि भनेको जनताको इच्छा आकाङ्क्षा अनुसारको विकास निर्माणको काम गर्ने प्रतिनिधि हुनुपर्छ भन्ने कुरा हो जनताले। त्यही अनुसारको काम हिजोको स्थानीय सरकारले गर्नु सकेन। अबको स्थानीय सरकारले त्यो काम गर्नको लागि विश्वास गरेर उहाँहरूले मतदान गर्नुभएको छ, त्यो काम गर्छु।
हजुर मेयर साहब, यो अब विकासका कुरा भन्दाखेरि सडक, त्यसपछि स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, यी सबै कुराहरू, भौतिक पूर्वाधारका कुराहरू सबै कुरा चाहिँ सबैले गर्छु भन्छन्। अब यहाँभन्दा अगाडि पनि विकासका कुराहरू पनि आएको होला, त्योभन्दा फरक जनतालाई प्रत्यक्ष अनुभूति यहाँले दिलाउने, हाम्रो सरकार छ है, यो सिंहदरबार अधिकार चाहिँ यहीँ छ भन्ने कुरा चाहिँ जनताले प्रत्यक्ष रूपमा पाउने कुरा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यहाँले के दिनुहुन्छ?
होइन, अब विकास निर्माणको काम त अब छँदैछ, यहाँले भन्नुभएको जस्तै विकास निर्माण सँगसँगै अब जनतालाई आवश्यकता पर्ने चिजहरू के छ त त्यहाँ नयाँ कुराहरू, जस्तै अब हिजोको ऐतिहासिक पुरातत्त्वदेखि लिएर विकास निर्माण त अत्यावश्यक हो, त्यो सँगै जोडेको कुराहरू हाम्रो हिजो इतिहासको कालखण्डदेखि आएको कुराहरूलाई पनि संरक्षण गर्ने, सांस्कृतिक परम्परालाई जोगाउने त्यस्तो खालको कुराहरूमा पनि नयाँ अब नेतृत्वले अब त्यो पहिचान ढल्किने खालको कार्यक्रमहरू दिन आवश्यक छ र जनताले पनि के चाहेको छ भन्ने कुरामा चाहिँ हामी प्रत्येक बस्ती र भूगोलमा गएर त्यहाँको जनतासँग सोधेर मात्रै हामी कार्यक्रम बनाउँछौँ।
हजुर, अरू कुरा नगरौँ तिर नजानु जानुभन्दा पनि एउटा कुरा म यहाँलाई चाहिँ स्मरण गर्न चाहन्छु। मेलम्ची क्षेत्र एउटा यस्तो उर्वर क्षेत्र हो, कृषिको पर्याप्त चाहिँ ठाउँ छ यहाँ चाहिँ उत्पादनको हिसाबले। यहाँका यति धेरै चाहिँ यहाँ कृषि उत्पादनहरू हुन्छ, त्यसलाई व्यवस्थित गर्न सकेको छैन, एउटा कोल्ड स्टोर छैन यहाँ। यहाँका चाहिँ युवाहरू अहिले विदेशिएका छन्, रोजगारको व्यवस्था छैन, कैयौँ युवाहरू चाहिँ विदेशिन बाध्य अवस्था भएको छ। भनेपछि यो अवस्थालाई यहाँले चाहिँ के छ मध्यनजर गर्ने, यहाँले चाहिँ त्यस्तो सोच्नु भएको चाहिँ छैन?
होइन, विशेष गरी अब यो कृषिको क्षेत्रमा अब यहाँको चाहिँ अधिकांश जमिनहरू कृषियोग्य जमिनहरू छ। त्यो जमिनहरूलाई माटो परीक्षण गरेर के के गर्नु सकिन्छ त हामीले प्रत्येक बस्ती र भूगोलमा गएर त्यहाँको पहिचान गर्छौँ, माटो परीक्षण गर्छौँ, त्यहाँ के को आवश्यकता पर्छ त्यही अनुसारको चाहिँ स्वरोजगार कार्यक्रम लगायत कृषिको क्रान्तिको निमित्त, कृषकहरूको हितको निमित्त हामीले एक खालको छुट्टै कार्यक्रम बनाएर अगाडि बढाउँछौँ। र अर्को कुरा, जति पनि युवाहरू विदेश जानु परेको छ ती विदेश जाने युवाहरूलाई यहीँ स्वदेशमै रोजगारी दिलाउनको लागि चाहिँ हामी तयार छौँ र यो सन्दर्भमा मेलम्ची नगरपालिकाले छुट्टै कार्यक्रम बनाएर अगाडि लाग्छौँ।
एउटा कुरो नि मेयर साहब, यो राजनीतिक दलहरूले चाहिँ चुनाव ताका चाहिँ जनताका बिचमा जाँदाखेरि थुप्रै आश्वासनहरू बाँड्ने, थुप्रै सपनाहरू भन्ने, तर चाहिँ कार्यान्वयनको बेला चाहिँ धेरै कठिन कुराहरू भनिरहँदाखेरि कार्यान्वयन गर्न मुस्किल हुने र पछि हुँदाखेरि चाहिँ केही कामै नहुने त्यस्तो अवस्था पनि देखिएको छ। यहाँको कार्यकालमा पनि कतै अब 5 वर्षको बिचमा पनि त्यस्तै हुने हो कि?
होइन, अन्य राजनीतिक दलको साथीहरूले त्यो भन्नुभयो होला, त्यो छुट्टै कुरा हो। जनताको घरमा गएर मत माग्नको लागि उहाँहरूले झुटो आश्वासन बाँड्नुभयो होला, तर अहिलेसम्म काङ्ग्रेसले मेलम्ची नगरपालिकामा नेतृत्व गरेको छैन र यो पहिलो पटक नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गर्दैछ भनेपछि काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ, नगर्ने काम बोल्दा पनि बोल्दैन। त्यसो भएको हुनाले हिजोकोले के गर्यो भन्नेतिर भन्दा पनि अब आउनेले के गर्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ।
हजुर, अब अन्त्यमा यो मिडिया मार्फत यहाँको केही भनाइ केही छ?
अब विशेष गरी यहाँको मिडियालाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो आवाजहरू अब जनता समक्ष पुर्याउनको लागि यहाँले आफ्नो जुन प्रश्नहरू सोध्नुभयो यो नगरपालिकाको भित्रमा र अहिलेको नयाँ आएको चाहिँ नेतृत्वले के गर्ने भविष्य भावी रणनीतिको बारेमा यहाँले मेरो आवाजहरूलाई चाहिँ अब बुलन्द गर्दै अन्य साथीहरूसम्म पुर्याउने जमर्को गर्नुभएकोमा यहाँको मिडियालाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी नगरवासीलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब नगरवासीले मेलम्ची नगरपालिकाले नेतृत्व परिवर्तन चाहेको थियो, त्यही अनुरूप अब नेतृत्व परिवर्तन भएको छ। अब हिजोको भन्दा अहिले फरक ढङ्गले यहाँको जनताको समस्यालाई सम्बोधन गर्ने गरी, काहीँ कतै पक्षपात नगर्ने गरी हामी मेलम्ची नगरपालिकालाई समृद्ध बनाउने, सुखी नगरपालिका बनाउने, यहाँको रोजगारीमूलक नगरपालिका बनाउने, यहाँको चाहिँ साथीहरूलाई स्वदेशमै उद्योग कल कारखाना यो मेलम्ची नगरपालिकाभित्र खोलेर रोजगारी दिलाउने, विदेश जानु नपर्ने कुराहरूमा यहाँहरू सबैलाई चाहिँ प्रतिबद्धसहित अब यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि जसरी यहाँहरूले स्थानीय तह निर्वाचनमा हाम्रो नेतृत्वलाई विशेष गरी काङ्ग्रेसको टिमलाई मतदान दिएर चाहिँ विजयी गराउनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्दै मिडिया मार्फतबाट भोलिको विकास निर्माणको काममा काहीँ कतै पक्षपात गरिने छैन र त्यो सँगसँगै काङ्ग्रेसको साथीहरूले मात्र नभइकन आम मतदाता मेलम्चीवासी साथीहरू जुनसुकै पार्टीसँग आबद्ध भयो भने विकास निर्माणको काममा अब मेलम्ची नगरको प्रमुखको हैसियतले सबैलाई समान ढङ्गले चाहिँ सबैजनालाई चाहिँ अब समेटेर अगाडि बढ्ने कुरामा चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।